प्रेस इन्फर्मेसन ब्युरो पीआईबी गान्तोकले आज एक दिने वार्ता कार्यक्रम आयोजना गर्यो, 12 साल विश्वास के विकास के जनकल्याण के विषयमा। कार्यक्रममा पत्रकार, सरकारी अधिकारी, एडुकेसनिस्ट तथा विभिन्न मिडिया हाउसका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। कार्यक्रमको उद्देश्य केन्द्र सरकारको पछिल्लो 12 वर्षको विकास यात्रा, प्रमुख योजनाहरू र भविष्यको विकसित भारतको 2047को लक्ष्यबारे जानकारी गराउनु रहेको थियो। कार्यक्रममा अन्नपूर्ण आले, Secretary, Information and Public Relation Department, Government of Sikkim प्रमुख अतिथिको रूपमा उपस्थिति हुनुहुन्थ्यो भने योगेन तामाङ, Press Secretary to Chief Minister of Sikkim पनि अतिथिको रूपमा सहभागी हुनुहुन्थ्यो। साथै सिक्किम युनिभर्सिटीका प्रोफेसर अमित चक्रवर्ती अतिथिको रूपमा सहभागी हुनुहुन्थ्यो। कार्यक्रमको सुरुवात मानस प्रतिम, एसिस्टेन्ट डिरेक्टर पीआईबी गान्तोकको स्वागत मन्तव्यबाट भएको थियो। आफ्नो सम्बोधनमा योगेन तामाङले सन् 2014 पछि भारतमा एमएसएमई, स्टार्टअप, डिजिटल इन्डिया र डिजिटल पेमेन्ट सिस्टममा उल्लेखनीय परिवर्तन आएको बताउनुभयो। उहाँले युपिआईले ट्याक्सी ड्राइभर्स, साना व्यापारीदेखि ग्रामीण क्षेत्रका सर्वसाधारणसम्मलाई सहज रूपमा डिजिटल ट्रान्जेक्सन गर्ने सक्षम बनाएको उल्लेख गर्नुभयो। साथै केन्द्र र राज्य सरकार बीचको सहकार्यले विकसित भारतको लक्ष्यलाई अझ मजबुत बनाइरहेको उहाँको भनाइ थियो। त्यसैगरी प्रमुख अतिथि अन्नपूर्ण आलेले पनि पछिल्लो 12 वर्षमा infrastructure, technology, social welfare, defence, border security र डिजिटल गभर्नेन्सको क्षेत्रमा उल्लेखनीय उपलब्धि हासिल भएको बताउनुभयो। उहाँले युपिआई जस्ता डिजिटल पहलहरूले ट्रान्सपेरेन्सी, फाइनेन्सियल इन्क्लुजन र गुड गभर्नेन्सलाई थप मजबुत बनाएको उल्लेख गर्दै समाजमा सही सूचना प्रवाह गर्ने जिम्मेवार मिडियाको भूमिका अत्यन्तै महत्त्वपूर्ण रहेको बताउनुभयो। त्यसरी नै कार्यक्रममा सिक्किम युनिभर्सिटीका प्रोफेसर अमित चक्रवर्तीले पनि केन्द्र सरकारका विभिन्न प्रमुख योजनाबारे प्रस्तुति दिनुभयो। उहाँले जनधन योजना अन्तर्गत 58 करोडभन्दा बढी ब्याङ्क खाता खोलिएको, आयुष्मान भारत मार्फत करोडौँ नागरिकले स्वास्थ्य सेवामा लाभ पाएको तथा सिभोक रङ्पो रेलवे प्रोजेक्ट जस्ता पूर्वाधार परियोजनाले उत्तर पूर्व भारतको विकासमा नयाँ गति दिएको जानकारी दिनुभयो। कार्यक्रममा सहभागीहरूले केन्द्र सरकारका प्रमुख योजना, विकासको उपलब्धि र सन् 2047 सम्म भारतलाई विकसित राष्ट्र बनाउने विकसित भारतको लक्ष्यबारे विस्तृत छलफल गरिएको थियो। कार्यक्रम सफलपूर्वक सम्पन्न भएको थियो।